Iran, Israel
We targeted Iran's main enrichment facility.
र अमेरिका।
Iran, the bully of the Middle East.
यो तीनवटै देशमा एकदम ठुलो वार चलिरहेको छ। अहिलेसम्मको डाटा अनुसार यसमा 600 देखि 700 इरानी र 25 इजरायलीको मृत्यु भइसकेको छ। इरानको इनर्जी र न्युक्लियर इन्फ्रास्ट्रक्चरलाई टार्गेट गरेर इजरायलले एयर स्ट्राइक गरिरहेका छन् र अहिले यी दुवै देश एक अर्काको राजधानीमा पनि अट्याक गरिरहेको छ। अनि अमेरिकाले पनि इरानको तीनवटा न्युक्लियर साइटमा एयर स्ट्राइक गरेको छ, जसले यो वारलाई अझै खतरनाक बनाएको छ। यो वारको असर सबै मिडल इस्ट देशमा देखिन स्टार्ट भइसकेको छ with increasing price of oil। कसरी भन्नुहुन्छ भने इरानमा नदी जस्तो समुद्री बाटो छ, जसको नाम स्ट्रेट अफ हर्मोज हो। यो बाटो हुँदै गल्फ कन्ट्रीबाट कमर्सियल सिपहरूमा तेल र ग्यासहरू इन्डिया, चाइना, युरोप जस्ता देशहरूमा जाने गर्छ। हरेक दिन वर्ल्डको जम्मा 20% क्रुड ओइल यहीँबाट एक्सपोर्ट हुने गर्छ। इरानले यो बाटो बन्द गर्ने धम्की दिन स्टार्ट गरिसकेको छ। यो सबै कुराले सङ्केत दिइरहेको छ वर्ल्ड वार थ्रीको। कुनै समय थियो जब इजरायल, इरान र अमेरिका साथी हुने गर्थे, तर इरान अहिले कसरी अमेरिका र इजरायलको यति ठुलो दुश्मन बन्न पुगे त? अनि अहिलेको यो वार सुरु हुनुको कारण के हो? यही विषयमा चर्चा गरौँ आजको यो भिडियोमा।
As the conflict between Israel and Iran continues to intensify,
Israel says its airstrikes have destroyed a third of Iran's long-range missile launchers and killed
senior military commanders and scientists.
हेर्नुहोस्, अहिले भइरहेका वारका कारण बुझ्न अलिक पछाडि जानुपर्छ, on the way to World War II।
We shall never surrender!
फेरि डिटेलमा गयो भने भिडियो एकदमै लामो हुन सक्छ, सो सर्ट एन्ड सिम्पल तरिकामा नै बुझ्ने ट्राई गरौँ है त। वर्ल्ड वार टू चलिरहँदा दुनियाँको सबै देशहरूसँग दुईवटा अप्सन थियो, या त ब्रिटिस अम्पायरको साथ दिने या त हिटलरको साथ दिने। जसमध्ये धेरै जसो देशहरूले ब्रिटिस अम्पायरको साथ दिए, तर इरानको राजाले हिटलरको साथ दियो। अनि यो कुरा ब्रिटेनलाई मन परेन। त्यसपछि ब्रिटेनले इरानमाथि अट्याक गरेर इरानको राजालाई हटाए र उनको 22 वर्षीय छोरा मोहम्मद रेजा शाह पहलवीलाई राजा बनायो, जो ब्रिटेनको पपेट थियो, किनभने ऊ वेस्टर्न कन्ट्रीका मान्छेहरू जस्तो बन्न चाहन्थे। यही कारणले गर्दा ऊ राजा बनेपछि इरानमा हिजाब लगाउन र धेरै मदरसाहरू पनि बन्द गरे। यसले इरानका मुस्लिम जनता र धर्मगुरुहरू एकदमै आक्रोशित भए अनि इमाम खुमेनी भन्ने एक ठुलो इस्लामिक नेता त्यसको एगेन्स्टमा आवाज उठाउन थाले।
من به واسطه این که ملت مرا قبول
त्यसपछि खुमेनीको यो आवाज दबाउनलाई उसलाई देश निकाला गर्यो, तर खुमेनी अरू देशमा भएर पनि इस्लामिकका सन्देशहरू क्यासेटमा रेकर्ड गरेर इरानका जनतासम्म पठाइरहे। यसरी इरानका जनताहरू बिस्तारै खुमेनीको पक्षमा बोल्न थाले र उनलाई नै देशको राजा मान्न थाले। अन्तत मोहम्मद रेजा शाह पहलवी देश छोडेर भागे अनि इमाम खुमेनी फर्केर आए र इरानलाई इस्लामिक देश बनाए। त्यसपछि खुमेनीको समर्थकहरूले "Death to America, death to Israel"को नारा लगाउन थाले। अनि इरानीहरूले अमेरिकाको सबै एम्बेसीलाई गिरफ्तार गरे र इमाम खुमेनीले अमेरिकालाई डाइरेक्ट भन्यो, जबसम्म इरानको राजालाई रिलिज गर्दैनौ तबसम्म हामी पनि कुनै अमेरिकन एम्बेसीलाई रिलिज गर्दैनौँ। अनि यहीँबाट सुरु भयो अमेरिका र इरानको दुश्मनी। त्यसपछि सन् 1980मा इरान र इराक बीच एक ठुलो वार भयो, जसमा लाखौँ मान्छेले आफ्नो ज्यान गुमाए। 8 वर्षको यो लामो वारपछि पनि इरान झुकेन। अनि वार खतम भएको केही दिनपछि सन् 1989मा इमाम खुमेनीको निधन भयो। त्यसपछि आयातुल्ला अली खामेनी नयाँ लिडर बने, जो आजसम्म इरानको सुप्रिम लिडर हो। इरानले अझै वार हुन सक्ने सोचेर पाकिस्तानबाट एटम बम बनाउने टेक्नोलोजी लिएर बम बनाउन थाले। त्यसपछि 2010देखि 2020सम्म इरान र इजरायलको स्याडो वार या भनौँ गोप्य युद्ध चलिरह्यो। यसपछि 2020मा अमेरिकाले इरानमाथि ड्रोन एट्याक गर्यो। अनि इरानले हमास, हिजबुल्ला र यमानका हुथी लडाकुहरूलाई पैसा र हतियार दिएर इजरायलमाथि अट्याक गराउँदै आयो। त्यसपछि 13 जुन 2025 इजरायलले अपरेसन राइजिङ लायन मार्फत इरानमा एकदम ठुलो एट्याक गरे। 200 भन्दा बढी इजरायली फाइटर जेटले इरानको 100 भन्दा बढी टार्गेटहरूमा अट्याक गरेको छ। यसमा मेन टार्गेट थियो इरानको न्युक्लियर इन्फ्रास्ट्रक्चर, जसमा न्युक्लियर साइन्टिस्ट, मिलिट्री लिडरहरूको मृत्यु पनि भएको छ र साथसाथै इनर्जी इन्फ्रास्ट्रक्चरमा अट्याक गरेर इरानको ओइल र ग्यास रिजर्भलाई पनि डिस्ट्रोय गरेको छ। अहिले चलिरहेको यो वार कसरी र किन सुरु भयो भने इजरायलको सिक्रेट सर्भिस मोसाद, जसलाई दुनियाँकी one of the biggest secret service मानिन्छ, उनीहरूले खबर पाएको थियो कि इरानको सिक्रेट न्युक्लियर प्रोग्राम लास्ट स्टेजमा पुगिसकेको छ, जुन इजरायलको लागि एकदमै डेन्जरस हुन सक्छ। त्यसपछि 14 र 15 जुनको राति इजरायली ड्रोन्सले इरानको सबैभन्दा ठुलो ग्यास फिल्ड पार्ट्समा अट्याक गर्यो अनि इरानलाई त्यो वर्ल्ड्स लार्जेस्ट ग्यास फिल्डको प्रोडक्सन बन्द गर्नु पर्यो। इरानले पनि यसको रेस्पोन्स दिँदै इजरायलको हाइफा बजान रिफाइनरी पावर स्टेसनमा एट्याक गरे। त्यसपछि इरानले भन्यो, अब अर्को वार इरानको इकोनोमीमा हुन्छ। अनि 16 र 17 जुनको दिन इजरायलले आफ्नो देशवासीलाई भन्यो, इरानको रकेटसँग बाँच्नलाई रेडी भएर बस्नुहोस्। इजरायलको धेरैजसो घरहरूमा बङ्कर बनाएको हुन्छ, जहाँ वारको समयमा लुक्न सकिन्छ, जसले एयर एट्याकबाट बाँच्न मद्दत गर्ने गर्छ। अब प्रश्न आउँछ, अमेरिका किन यसमा इन्भल्भ हुन खोज्दैछ त? हेर्नुहोस्, इतिहास हेर्दा धेरै देशहरूले न्युक्लियर बम बनाउँदा अमेरिका र इजरायल दुवै मिलेर त्यो देशलाई डिस्ट्रोय गर्ने काम गरेको देखिन्छ। जस्तै 1981मा इराकले न्युक्लियर रियाक्टर बनाउन प्रयास गरेको थियो अनि इजरायलले इराकको न्युक्लियर फेसिलिटिजमा बम विस्फोट गरेर पावरलेस बनाउने काम गरेको थियो। यो जस्तै 2007मा पनि इजरायलले सिरियामाथि अट्याक गरेर सिरियालाई न्युक्लियर बम बनाउनबाट रोकेको थियो। अनि अब 2025मा जब इरान न्युक्लियर बम बनाउन गइरहेको छ, इजरायल र अमेरिकाले इरानलाई रोकिरहेको छ। सबैभन्दा सकिङ कुरा, यो वारमा अमेरिका पनि एन्ट्री गरिसकेको छ। जुन 21मा अमेरिकाले इरानको न्युक्लियर साइट फोर्दो, इस्फान र नतान्जमा डाइरेक्ट एयर स्ट्राइक गर्यो। यसमध्ये फोर्दोमा 300 फिट तलसम्म न्युक्लियर प्लान्टलाई डिस्ट्रोय गर्ने काम गरेको छ। यही समयमा इजरायलले फेरि इरानको मिसाइल बेस र ओइल स्टोरेज साइटमा पनि एट्याक गरेको छ। इजरायलले यो एट्याकलाई Second Phase of Operation Rising Lion भनेर एनाउन्स पनि गरेको छ। यो सबै कुराले यो वार छिटो रोक्ने सम्भावना निकै धेरै कम देखिन्छ। अनि नेपालको कुरा गर्नुपर्दा नेपाल सरकारले इजरायल र इरानमा भएको नेपालीहरूलाई रेस्क्यु गर्न लागेको छ। जुन 20मा फोरेन लेबर, होम र टुरिज्म मिनिस्ट्रीको मिटिङमा चारजनाको टिम बनायो। यो टिमले अब वारको सिचुएसन हेरेर कस्तो मेथडबाट नेपालीहरूलाई नेपालमा रिटर्न ल्याउने भनेर सजेसन दिनेछ। लगभग 5500देखि 7000 नेपाली मान्छेहरू इजरायलमा र 18 जना जति इरानमा रहेको छ। तर अहिलेसम्म मात्र 646 जना रजिस्ट्रेसन गरेका छन् अनि त्यसमा पनि मात्र 25 जनाले नेपाल फर्किन्छु भनेर इच्छा देखाएको छ। साल 2014मा लिबियामा वार हुँदा धेरै नेपालीहरू त्यो कन्फ्लिक्टमा फँसेका थिए। त्यसपछि सरकारले इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनसँग मिलेर इन्डियन गभर्नमेन्टको सपोर्ट लिएर सेफ बोर्डरबाट फ्लाइट एरेन्ज गरेर डक्सहरू बनाएर अनडकुमेन्टेड नेपालीलाई पनि रेस्क्यु गरेको थियो। यही प्रोसेसलाई लिबिया मोडेल अथवा मेथड भनिने गर्छ। यही मोडेल युज गरेर इरान र इजरायलबाट नेपालीहरूलाई रेस्क्यु गर्ने कुरा अहिले चलिरहेको छ। सरकारले अब सिचुएसनको बेसमा डिसिजन लिन्छ अनि जसको इच्छा छ त्यो सबै नेपालीलाई नेपाल ल्याउनेछ। अब हामी कुरा गरौँ वर्ल्ड वार 3 पोसिबिलिटिजको बारेमा। हेर्नुहोस्, वर्ल्ड वार त्यति बेला हुन्छ जब विश्वको पावरफुल कन्ट्री अमेरिका, चाइना र रसिया जस्ता देशहरू इन्भल्भ हुन्छ। अमेरिकाले त वारमा इन्ट्री गरिसकेको छ, तर चाइना चाहिँ यो वार रोक्न चाहन्छ, किनभने चाइना र इरानको ट्रेड रिलेसन एकदमै स्ट्रङ रहेको छ, स्पेसली पछिल्लो वर्षहरूमा जब अमेरिकाले इरानमाथि सेङ्सन लगायो। चाइनाले इरानबाट ओइल इम्पोर्ट गर्ने गर्छ अनि इरानले चाइनाबाट मेसिनरी, इलेक्ट्रोनिक्स र भ्याकल्सहरू इम्पोर्ट गर्ने गर्छ। अनि दुवै देशबीच 2021मा 25 वर्षको एग्रिमेन्ट पनि भएको छ, जसमा चाइनाले इरानमा 400 बिलियन डलरसम्म इन्भेस्ट गर्ने प्लान छ। इरान पनि चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभमा सामेल छ। यो सब कुराले चाइना र इरान एउटा ठुलो ट्रेडिङ पार्टनर हो भन्ने स्पष्ट हुन्छ। सो चाइना यो वारको एगेन्स्ट त छ, तर यदि अमेरिकाले इरानमाथि ठुलो अट्याक गर्यो भने चाइनाले इरानलाई सपोर्ट गर्दै वारमा उत्रिन सक्छ, जसको रिजन हुन सक्छ चाइनाको ट्रेड। वर्ल्ड वार 3 पानीको कारणले हुन्छ भन्ने तपाईँले कहीँ न कहीँ त सुन्नु नै भएको होला, तर यो खाने पानी होइन, वाटर रोड अफ वर्ल्ड ट्रेडको कुरा हो। अघि मैले भनेको थिएँ स्ट्रेट अफ हर्मुजको बारेमा, हो, त्यसकै कारण हुन सक्छ वर्ल्ड वार 3। इरानको मिलिट्री लिडर्सहरूले ओपेनली भनेको छ, यदि हामीमाथि एग्रेसन आयो भने हामी यो बाटो बन्द गरेर वर्ल्डको ओइल नै रोकिदिनेछौँ। यो स्टेपले एसियाका धेरैजसो देशहरूमा ओइल र ग्यासको सर्टेज हुन सक्छ। इरानले कमर्सियल सिपहरूको जिपिएस जाम गर्न अलरेडी स्टार्ट गरिसकेको छ, जसले गर्दा एसियाका देशहरूमा ओइलको डेलिभरी लेट हुँदैछ र प्राइसेस पनि बढिरहेको छ। यसको मतलब इम्प्याक्ट चाइनामा पनि पर्छ, इम्प्याक्ट इन्डियामा पनि पर्छ र इम्प्याक्ट नेपालमा पनि पर्छ, किनभने नेपालले यो रोडबाट डाइरेक्टली क्रुड ओइल त इम्पोर्ट गर्दैन, तर इन्डाइरेक्टली चाहिँ गर्छ। कसरी भन्दाखेरि नेपालले सबै पेट्रोलियम प्रोडक्ट इन्डियाबाट नै इम्पोर्ट गर्ने गर्छ र इन्डियामा तेल कम भयो वा प्राइसेस बढ्यो भने अफकोर्स नेपालमा पनि बढ्छ। यो सबै कुरा हेर्दा वर्ल्ड वार 3 हुने पोसिबिलिटी त देखिन्छ, तर कन्फर्म हुन्छ नै भन्न सकिँदैन। अन्तिममा म सबै देशलाई भन्न चाहन्छु, शान्ति नै साँचो जित हो जहाँ कुनै पनि हतियार चाहिँदैन। Peace is the true victory where no any weapons is needed. This much for today. Thank you for watching and see you in the next video.